मैले याद गरेँ, मलाई तपाईँसँग भेट मेरो दिमागमा कुनै भएको छैन।
सुरुमै
भनेपछि म काममा कति डिभोट र काममा कति लगनशीलता रहेछ भन्ने त्यहाँबाट थाहा हुन्छ। आफ्नो हस्पिटलको डाक्टर साहब
सम्पूर्ण महानुभावहरूमा म शुभतारा हस्पिटल तर्फबाट नमस्कार र स्वागत गर्न व्यक्त गर्दछु। सर्वप्रथम आजको यस कार्यक्रमलाई छोटो सानो भए पनि हामी औपचारिक रूपमा सुरु गर्नको निम्ति आजको यस भेटघाट अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गरिदिनु हुन यस शुभतारा हस्पिटल रिसर्च सेन्टरका अध्यक्ष श्री विश्राम घिमिरेज्यूलाई म हार्दिक हार्दिक स्वागत। अब त्यसै गरी हामी एक आपसमा परिचय र आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। यस Shubhtara hospital and research centre 2 वर्ष अगाडि हामीले 100 बेडको स्वीकृति लिएर स्तरीय स्वास्थ्य सेवा राष्ट्रलाई टेवा भन्ने मूल नाराको साथ यो मानव स्थानमा सुरु गरेका छौँ। यहाँ हामीले 24 घन्टा आकस्मिक सेवा, आइसियु लगायत सबै किसिमका सेवाहरू हामीले प्रदान गर्दै आइरहेका छौँ। यो कुरा यहाँको हातमा भएको ब्रोसरले पनि पछि जानकारी गराउनेछन्, हामी छलफल पनि गर्नेछौँ। अब यसै क्रममा शुभतारा हस्पिटल एन्ड रिसर्च सेन्टरले कलाकार, सूचना र पत्रकारज्यूहरू, कलाकारज्यूहरूको महत्त्वलाई बुझिकन सांस्कृतिक सूचना तथा सांस्कृतिक विभाग गठन गरेको छ र त्यसको संयोजकको रूपमा हाम्रा आदरणीय वरिष्ठ कलाकार श्री कृष्ण केसीज्यू हुनुहुन्छ। उहाँलाई आसन ग्रहणको निम्ति म अब म यसरी रोललाई सजिलो बनाउनको निम्ति यसरी अगाडि बढ्न चाहन्छु। यसरी हाम्रा यस हस्पिटलका medical coordinator director Shri doctor Govind गौतमज्यूलाई म आसन ग्रहण गर्छु। शुभतारा हस्पिटल रिसर्च सेन्टरको हाम्रो प्राकृतिक चिकित्सा विभाग पनि छ। यहाँबाट झन्डै 1 किलोमिटरको दूरीमा हाम्रो आफ्नै भवनमा हामीले प्राकृतिक चिकित्सा विभाग तयार गरेका छौँ। त्यहाँ स्टिम, सौना अनि प्राकृतिक चिकित्साका सबै विधाहरू त्यहाँ छन् र त्यस विभागका प्रमुख हाम्रो डाक्टर कृष्ण पाण्डेज्यूलाई हार्दिक हार्दिक गर्दछु। त्यसै गरी यो सूचना तथा सांस्कृतिक विभागका सदस्य र नेपाल चलचित्र पत्रकार सङ्घका अध्यक्ष श्री विदु बेज्यूलाई
अब त्यहाँबाट चाहिँ आफै ल्यायो।
अब हजुरहरूले यसो परिचय दिँदै बस्नको निम्ति हार्दिक अनुरोध छ।
म चाहिँ लक्ष्मण सुवेदी, चलचित्र पत्रकार सङ्घको महासचिव र कार्यरत चाहिँ म नयाँ पत्रिकामा।
नमस्कार, म चाहिँ विजय आवाज, म चलचित्र पत्रकार सङ्घको केन्द्रीय सदस्य, अहिले चाहिँ रेडियो कान्तिपुर अनलाइन खबर.कममा काम गर्छु।
नमस्कार, म प्रमोद सुवेदी, चलचित्र पत्रकार, नवज्योति एफएम र अनलाइन पत्रिका।
नमस्कार, म सञ्जीव सापकोटा, अहिले एनटिभी प्लसमा कार्यरत छु।
नमस्ते, म दिनेश दुलाल, चलचित्र पत्रकार र अहिले सगरमाथा टेलिभिजनमा आबद्ध छु।
नमस्कार, म प्रदीप निरौला, चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष र कान्तिपुर टेलिभिजनमा कार्यरत छु।
नमस्ते, म राजन घिमिरे, म चाहिँ चलचित्र पत्रकार सङ्घको सदस्य र नेपाल टेलिभिजनमा क्ल्यापबोर्ड भन्ने सिनेमाको प्रोग्राम चलाउँछु। Thank you.
नमस्कार, म आरडी श्रृङ्खला, चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष, हाल सिने एफएममा।
नमस्ते, म गणेश कुमार राई, नेपाल समाचार पत्र।
नमस्ते, म कुबेर गिरी, चलचित्र पत्रकार सङ्घको कार्यसमिति सदस्य र सौर्य।
नमस्ते, म निखिल बोहरा, हिमालय टाइम्समा।
भाइको पाला, भाइको तिनजनाको पाला यहीँ राखेर
म सुमित साक्य, नेपाल समाचार पत्र फोटो पत्रकार।
शिवाङ्गी जोशी, अनलाइन पत्रिका.com।
जर्नलिजम।
म मौसम मोहन सिंह,
नमस्कार, म प्रशान्त शर्मा, ताजा बहस न्युज.com।
अरे
धन्यवाद यहाँहरू। म मिनराज दुलाल, यस हस्पिटलको कार्यकारी निर्देशक रूपमा सेवारत छु। यहाँहरूलाई पुनः स्वागत गर्दै आजको हाम्रो भेटघाटको औचित्यको बारेमा छोटो कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। हाम्रो यस हस्पिटलले पत्रकार र कलाकारको महत्त्वलाई मध्यनजर गरी पत्रकार र कलाकारज्यूहरू राष्ट्रको गहना हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ र उहाँहरूबाट राष्ट्रले ठुलो योगदान लिन सक्छ भन्ने अपेक्षा गरेर जसरी मोडल हस्पिटलमा हाम्रा आदरणीय कलाकारहरू हरिवंश दाई र मदन कृष्ण आचार्यको संलग्नताले मोडल हस्पिटलले एउटा गति दिने काम गर्यो अनि उहाँहरूको ठुलो योगदान रह्यो त्यो हस्पिटललाई त्यसरी बढाउनको निम्ति र यस हस्पिटललाई पनि एउटा प्रमोट गर्नको निम्ति, यसलाई एउटा लक्षित वर्गसम्म सेवा पुर्याउनको निम्ति यहाँहरूको सहयोगको पनि हामीले अपेक्षा राख्दै र यहाँहरूलाई पनि हाम्रो हस्पिटलले एकदम सम्मानको साथ चाहिँ आजीवन सदस्यता प्रदान गर्ने नेपाल चलचित्र पत्रकार सङ्घ जसका अध्यक्ष हाम्रो संस्थाका एउटा सांस्कृतिक सूचना सांस्कृतिक विभागको सदस्य पनि हुनुहुन्छ र उहाँहरूको राय सल्लाह हाम्रो आदरणीय कलाकार र वरिष्ठ कलाकार किरण केसी दाईको सल्लाह अनुसार पनि हामीले यहाँहरूलाई एउटा आजीवन हामीले एउटा सुविधाको कार्ड उपलब्ध गराउने, निःशुल्क सुविधा कार्ड उपलब्ध गराउने योजना राखेका छौँ। जस अनुसार यहाँहरूले हाम्रा विभिन्न विधामा डिस्काउन्टको सुविधाहरू हामीले उपलब्ध गराउनेछौँ सेवा लिँदाखेरि। यो एउटा लिखित रूपमै यहाँहरू समक्ष हामी राख्नेछौँ र यहाँहरूलाई हामी आजीवन कार्डको एउटा व्यवस्था गर्नेछौँ। सँगसँगै यो हस्पिटलले अब मेडिकल कलेज सञ्चालनमा ल्याउन लागिराखेको छ। ललितपुरको भैँसेपाटी स्थित स्वयम्भू भैँसेपाटीमा हामीले अहिले नर्सिङ र अरू विभिन्न प्यारामेडिसिनका कोर्सहरू सञ्चालन गर्न लागिरहेका छौँ र निकट भविष्यमा नै हामीले एमबिबिएस लेभलको मेडिकल कलेज पनि सञ्चालन गर्ने तयारीमा लागिराखेका छौँ। शिक्षा मन्त्रालयबाट हामीले आइओएफ लेटर अफ त्यो एलआइओ पाइसकेका छौँ। अब आगामी दिनमा यहाँहरूलाई पनि हामीले यहाँहरूका छोराछोरी, भाइ भतिजा, परिवारका सदस्यहरूलाई पनि त्यो कलेजमा पढ्नको निम्ति यहाँहरूको सिफारिसमा हामीले सहुलियत प्रदान गर्ने हाम्रो एउटा मनसाय रहेको छ। र सँगसँगै अब नेपाल हामीलाई थाहा छ, अलिकति पर जाने बित्तिकै गरिबीका रेखामुनि रहेका मानिसहरू छन्, त्यहाँ परै जानु पर्दैन, सहरभित्र पनि थुप्रै गरिब मानिसहरू छन् जसले सानो रोगले चाप्दा पनि स्वास्थ्यको पहुँचमा पुग्न नसकेको अवस्थामा हामीले यो गाई जात्राको अवसर पारेर हाम्रो किरण केसी दाईले भनिराख्नु भएको छ, एउटा हामीले सो गरौँ, च्यारिटी सोहरू गरौँ, जसले चाहिँ गरिब असहायहरूको उपचारको निम्ति हामीले आर्थिक लाभ मात्रै कमाउने मात्रै नगरेर गरिब मानिसहरूप्रतिको हाम्रो जिम्मेवारीलाई महसुस गरेर हामीले एउटा अक्षय कोष, विशेष गरेर गरिब विपन्न वर्गका मानिसहरूको लागि सहयोगको निम्ति अक्षय कोषको स्थापना गर्ने पनि हामीले सोच गरेका छौँ। त्यो कार्यक्रमको बेलामा पनि यहाँहरूको सहयोगको हामीले अपेक्षा गरेका छौँ। र त्यसपछि सँगसँगै आज यो अन्तर्क्रिया सकेपछि हजुरहरू सबैजनालाई हाम्रो डाक्टर साहेबहरूबाट स्वास्थ्य परीक्षणको व्यवस्था पनि भएको छ। हजुरहरू हाइट, वेट, प्रेसरहरू सबै कुरा लिएर अरू स्वास्थ्य समस्या छ भने पनि यहाँ आज निःशुल्क रूपमा उपचार सुविधा लिएर जानुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब मैले धेरै यहाँहरूको बहुमूल्य समयलाई म धेरै लामो लिन चाहदिनँ। यो आजको भेटघाटको विषयमा अलिकति प्रश्न पारिदिनु हुन यो सूचना हाम्रो यस हस्पिटलका स्वतन्त्रता संस्कृति विभागका संयोजक वरिष्ठ कलाकार श्री किरण केसीज्यूलाई केही आफ्नो शब्दहरू राखिदिन हार्दिक अनुरोध गर्छु।
धन्यवाद।
बसेर गर्दा हुन्छ होला है।
होइन, ठिक छ। आजको यस कार्यक्रमका अध्यक्षज्यू, उपस्थित मेरा अत्यन्तै नजिकका नम्र मान्छे, नजिकका मेरा पत्रकार साथीहरू, डाक्टर साहब, दुईजना डाक्टर साहब हुनुहुन्छ, हाम्रो हस्पिटलको मिनराज दुलाल सर हुनुहुन्छ, सम्पूर्ण हस्पिटल परिवार। यो कुरा कसरी निस्क्यो भने सर्वप्रथम म हल्का हल्का छोटो समय लिन्छु, धेरै लामो बोल्दिनँ। धुर्मुस सीताराम कटेलले मलाई दाइ 30को कार्यक्रममा एउटा त्यहाँ शुभतारा फाइनेन्स रहेछ, त्यहाँ आइदिनु पऱ्यो दाइ, हामी कलाकार मान्छे एकचोटि त्यहाँ हजुरको पनि धेरै फाइन रहेछन् त्यो हस्पिटलका, के अरे त्यो शुभतारा फाइनेन्सका पदाधिकारीहरू, त्यसले गर्दा दाइ आधा घन्टा 15-20 मिनटलाई मात्रै पनि उपस्थित भइदिनुहोस् भनेर मलाई धुर्मुस सीतारामले मलाई खबर गर्यो। ल भनेर म आएँ। त्यो दिन मेरो धेरै काम थियो, धेरै ठाउँमा जानुपर्ने काम थियो। फर्दर मेरो घरबाट नजिक भएको कारणले पहिलो प्राथमिकता त्यहाँ गएर म गएँ। गएपछि हाम्रो ऋषि सरको वेग, ऋषि सरले गरेको त्यो मेहनत र त्यहाँका टिमका मान्छेहरूको ज्यादै राम्रो भावना मलाई लाग्यो। छोटो समयमा मलाई त्यहाँ बोल्ने डाइस पनि दिइयो, सम्मान पनि गरियो। अनि पछि आइसकेपछि मैले त्यहीँबाट यहाँ फाइनेन्समा पैसा राख्नुको लागि मैले के गर्नुपर्छ, काहीँ केही त्यस्तो केही छ भन्दाखेरि होइन भनेर मैले त्यहीँबाट एनाउन्स गरेँ, म यति पैसा राखेर यसको मेम्बर बन्न चाहन्छु भनेर मैले ब्रोसेस पनि हेरिसकेको थिएँ त्यो बेलामा। यो अरू फाइनेन्सको जस्तो अरू फाइनेन्सले अरूलाई बढी पैसा ब्याज दिएर दिने त छँदैछ, त्योभन्दा नि बढी आफूले सङ्कलन गरेको पैसा र आफूले उ गरेको पैसा आफै मार्फत चाहिँ किन लगानी नगर्ने आफ्नो चिजलाई अरूलाई गर्ने भन्दा भन्ने त्यो सोच राखेर, त्यो पवित्र सोच राखेर अगाडि सरेको शुभतारा हस्पिटलले के अरे फाइनेन्सले शुभतारा हस्पिटल खोल्ने करिब करिब 22-25 करोडको यो प्रोजेक्ट छ। यो हस्पिटलमा म पनि आबद्ध छु। वान अफ the एउटा प्रमोसनको लागि हल्का केही सेयर हालेको पनि छु व्यक्तिगत हिसाबले। र अनि यतातिर अर्को शुभतारा फाइनेन्सले कृषिमा पनि लगानी गरेको छ। कृषिमा यहाँ माथि चन्दनपुर भन्ने, चन्दनपुर हेर्नुहोस्, चन्दनपुर भन्ने ठाउँमा सयौँ रोपनी जग्गामा चाहिँ चियापत्ती, अर्ग्यानिक चियापत्ती, अर्ग्यानिक त्यो र अहिले अब निकट केही यही 1-1.5 महिनाभित्रमा अर्को 100-150 रोपनी जग्गा जति लिएर त्यहाँ चाहिँ अर्को गाई पालन, बाख्रा पालन र अर्को नयाँ नयाँ यो अदुवा र अलैँचीको उत्पादनको लागि पनि अगाडि राख्छ। यति यस्तो भन्नु खोजेको मैले यो अत्यन्तै पवित्र, ज्यादै नाफामूलक र ज्यादै कमर्सियल हिसाबले नगइकन एउटा शिक्षामूलक एउटा आय आर्जन गर्नको लागि यसले असाध्यै अगाडि बढेको कारणले मैले साथ दिएको हो। अनि उहाँ सरहरूले मलाई चाहिँ मेरो क्रियाकलाप, मेरो भेटघाटको उसले गर्दाखेरि उहाँहरूलाई चाहिँ एउटा यहाँ एउटा सिटै दिएर यहाँ राख्नुपर्छ भन्ने एउटा मनस्थिति राखेर मलाई बोर्डले सूचना तथा सांस्कृतिक विभागको चाहिँ संयोजकको रूपमा राखेर अनि मैले गठन गरेका भाइहरूमध्ये हाम्रो विदुर गिरी नेपाल मात्रै भन्न आउँछ, पत्रकार नेपाल भन्ने एउटा राखिदिनु भएन भन्थ्यो पछि तपाईँलाई राखिदिन्छ।
चलचित्र पत्रकार।
चलचित्र पत्रकार सङ्घ अध्यक्ष हाम्रो विदुर गिरी भाइ अनि धुर्मुस यानि कि सीताराम कटेल अनि जितु नेपाल र शिवरी पौडेललाई चाहिँ हामी सदस्यको रूपमा राखेका छौँ। र आजको यो जुन कुरामा चाहिँ मलाई भाइले सबभन्दा पहिले दाइ यसो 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 गरौँ न एकचोटि हुन्छ भनेर भने, ल अब ज्यादै राम्रो कुरा गर्नुभयो तपाईँले, किन नहुने भनेर मैले इमिडिएटली भाइको फोन राखेको 2 मिनट सरलाई फोन गरेँ, अब कस्तो राम्रो कुरा गर्नुभयो, यो त अत्यन्तै पवित्र कुरा गर्नुभयो होइन। पत्रकार र एउटा बिजनेस हाउस अथवा एउटा समाजसेवीहरूको त अत्यन्तै नजिक हुनुपर्छ भन्ने कुरो उहाँले तुरुन्तै मेरो कुरालाई एकचोटि बसेर मिटिङ राखेर मिटिङबाट पास गरेर गरौँ सर भन्नै भएन, भिटो पावर लाएर तुरुन्तै कहिले गर्ने त्यो तिथिमिति मलाई चाहियो भनेर उहाँले भन्नुभयो। त्यसपछि हाम्रो मिन्दा सरसँग मैले कुराकानी गरेँ, डाक्टर साहबसँग गरेँ, अर्को डाक्टर साहबसँग कुराकानी गरेँ, इमिडिएटली कुराकानी भयो। अनि हामी डेटको मात्रै प्रतीक्षामा थियौँ। अनि सरको ज्यादै व्यस्तता पनि ठाउँ ठाउँमा समाजसेवी पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई 20 दिनको 25 गतेभित्रसम्म गरिदिनु पायो भने हामी मजाले फुर्सद दिएर काम गर्न सक्थ्यौँ भनेर भन्यो। अनि मैले उहाँले त्यही अनुसारबाट समय निस्कियो। अब यसको पवित्र उद्देश्य भनेको चाहिँ के भने कलाकार र पत्रकार भनेको मैले भनिरहनै पर्दैन, तपाईँहरूलाई सबै थाहा छ, नुन र मासुसँगको रिलेसन हो, तेरे दिने भन्दा पनि अझ नजिकको रिलेसन छ हाम्रो। त्यो रिलेसन बावजुद हामी कलाकार पनि यहाँ आबद्ध भएको कारणले हामीले हाम्रै क्षेत्रका हाम्रै नजिकको सबैभन्दा नजिकको साथीलाई यो हौसला, यो सहयोग, यो चाहिँ सेवा प्रदान किन नगर्ने भन्ने एउटा मनसाय पनि रह्यो र त्यसैको उपज हो यो अहिले हामीले आज यो जमघट हुन गएको। र सर्वप्रथम म के भन्न चाहन्छु भने तपाईँहरू अत्यन्त स्वस्थ रहनुहोस्, जिन्दगीभर हस्पिटल आउनै नपरोस् होइन। त्यो गर्नुको लागि जगिङ गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, खानपानमा विचार पुऱ्याउनु पर्यो। अनि त्यसपछि अब जगिङ गर्ने र खानपानमा विचार गर्नको लागि देशको विषयमा मैले भनिरहनै पर्दैन, कुनै खानपान यहाँ शुद्ध छैन, जगिङ गरौँ धुलै धुलो उड्या छ होइन, राज्य नै अस्तव्यस्त भएर हिँडेको अवस्था छ। सकेसम्म अत्यन्तै स्वस्थ रहनु, इनकेस स्वस्थ रहन सकेन, शरीरमा काहीँ केही कदम कदाचित गडबडी भयो भने तपाईँहरूलाई बचाउनको लागि, तपाईँहरूलाई सेवा प्रदान गर्नको लागि शुभतारा हस्पिटल जहिले पनि आतुर र प्रतीक्षामा छ। र आउँदा दिनहरूमा शुभतारा हस्पिटलले यस्ता यस्ता समाजसेवी कामहरू पनि गर्दै जाँदैछ। जस्तो अघि हामीले भन्यौँ, यहाँ धेरै अस्ति एकजना डाक्टर साहबले नै 13 किलोको ट्युमर निकालेको, 13 किलोको मासु सम्झिनुहोस् त, किडनीबाट पैसै छैन त्यो मान्छे, एकदम असहाय गरिब छ। अब त्यसलाई जान जान त्यो सबै हस्पिटलबाट चाहिँ रिजेक्ट गरिदिएको छ फेरि, ए यहाँ अलिक पछि अलिक पछि गरौँला भनेर भने त्यस्तो त्यस्तो असहाय रुल्पा रुकुमबाट आएका असहाय गरिबहरू जसले बेडको पैसा तिर्न सक्दैनन्, जसले औषधि उपचार गर्न सक्दैनन्, त्यसको लागि पनि एउटा के अक्षय कोष खोलेर के एउटा फन्ड हामी हस्पिटलकै मान्छेहरूले थोरै थोरै पैसा राखेर अनि एउटा सांस्कृतिक गाई जात्राको बेलामा चाहिँ एउटा माहौल बन्छ, त्यो गाई जात्राको कार्यक्रम एउटा किनेर त्यो गाई जात्रा कार्यक्रम सस्तोमा किनेर त्यसबाट आएको पैसा चाहिँ एउटा दीर्घकालीन सधैँभरिको लागि एउटा अक्षय कोष राख्ने अनि एउटा क्राइटेरिया बनाएर यो यो अवस्थाको मान्छेहरूलाई चाहिँ हस्पिटलको बेड फ्री, यो यो अवस्थाको मान्छेहरूलाई चाहिँ औषधि फ्री गर्ने भन्ने टाइपको एउटा क्राइटेरिया बनाएर त्यो पनि हामी निकट भविष्यमा नै गर्दैछौँ। व्यक्तिगत हिसाबले हो भने एक्लैले गरेर पनि हुने रहेछ भन्ने कुराहरू मैले सबुत प्रमाणको लागि प्रस्तुत गरिसकेँ। मैले मेरो इमाडोल गाविसमा एउटा प्रहरीको अत्यन्तै दयनीय अवस्थामा एउटा मानव पनि त्यस्तो एउटा पशुजन्य अवस्थामा बस्दो रहेछ भन्ने कुरो जानकारीमा मलाई आएर मैले सही नसक्ने औडा भएर मैले डन्डीको सिमेन्टीको साउलाई चिनेको छु, मैले सिमेन्टीको साउलाई चिनेको छु, मैले इँटा भट्टा र बाल्लाको साउलाई चिनेको छु। मेरो आफ्नो यो अहिलेको पपुलारिटी अनुहार देखाएर त्यो किसिमको एउटा फेसिलिटी लिन सक्यो भने त्यहाँ अत्यन्तै राम्रो हुन्छ भन्ने एउटा सोच राखेर एउटा सानो मिटिङ राखेर गरेँ। 17 लाख चान्चुन पैसा उठेर अहिले प्रहरी भवन निर्माण भइरहेको छ। मेरो व्यक्तिगत कुराकानी गरेँ, एक्लैले पनि गर्न सक्छ भन्ने कुरो। त्यस्तै गाविसमा भएभरका दलका पदाधिकारीहरू छन्, माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा सबै छन्, तर उनीहरू खालि राजनीति गर्नमा मात्रै, रोडबाजीमा मात्रै अगाडि बढे। यिनीहरूको अगाडि म छुट्टै पृथक काम गर्छु भनेर मेरो घर जाने बाटोमा मैले एउटा निवेदन राखेर एउटा उपभोक्ता समिति गठन गरेर 150-200 जनाको चाहिँ एउटा सिफारिस ल्याएर बाटो पिचको लागि सडक विभागमा आग्रह गरेँ। त्यो सडक विभागमा आग्रह गरेको बाटो यदि प्रोसेसमा जाने हो भने 2 वर्षमा मात्रै हाम्रो पालो आउँछ, तर 2 घन्टाभित्र 18 लाख चान्चुन पैसा राखेर बाटो पिच गरिदिँदा भने मैले भन्नु खोजेको के भने त्यस्तो समाजसेवी काममा पवित्र मनले उद्देश्य एकदम राम्रो लिएर निट एन्ड क्लिन तरिकाले भावना नभइकन यदि हिँड्यो भने यस्ता सानतिना कामहरू पनि गर्न सकिन्छ, एक्लो व्यक्तिले पनि गर्न सकिन्छ भन्नेमा मलाई विश्वास छ। अब त हामीसँग टिम छ, तपाईँहरूलाई परेको बेलामा यो हस्पिटलले जहिले पनि अघि न हाम्रो उहाँले मिन्दा दुलाल सरले भनिहाल्नुभयो, तपाईँको कुनै पनि सिफारिसमा तपाईँको परिवारको मान्छे असाध्यै राम्रो साइन्स पढ्छ, पढ्न लेख्न सक्छ र तपाईँहरूको सिफारिसमा हाम्रो चलचित्र पत्रकार सङ्घको आइडी राखेर फोटोकपी राखेर निवेदन देखेर सिफारिस गरिदिनु भयो भने त्यसमा स्पेसल छुटबाट हामी डाक्टर पढाउनु पनि, हामी नर्सिङ पढाउनु पनि हामी सक्छौँ। हामी त्यो पनि फेसिलिटी हामी कुरा गरिरहेछौँ। र अब आइदिनु भयो, स्वागत छ तपाईँहरूलाई, धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र आउँदा दिनहरूमा पोजिटिभ यो हस्पिटलले अत्यन्तै राम्रो काम गरेको जानकारी आयो भने तपाईँहरूको कलम, तपाईँहरूको क्यामेराको स्विच अन होस् भन्दै म मेरो शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद जिल्ला संस्कृति विभागका संयोजक ज्येष्ठ कलाकार किरण केसीज्यू। अब यस हस्पिटलले पुर्याउने सेवाको विषयमा आफ्नो केही शब्दहरू राखिदिनु हुन यस हस्पिटलका मेडिकल कोअर्डिनेटर डाइरेक्टर डाक्टर गोविन्द गौतमजीलाई हार्दिक
यहाँहरूलाई नमस्कार र स्वागत छ। यस हाम्रो समारोहका अध्यक्षज्यू, कार्यकारिणी निर्देशकज्यू, वरिष्ठ कलाकार किरण केसीज्यू अनि हाम्रो नेचुरोथेरापी विभाग त्यस्तै गरेर चलचित्र पत्रकार सङ्घका सम्पूर्ण मित्रहरू र हस्पिटल परिवार। हुन त अब यहाँ सामु मैले धेरै कुराहरू गर्नुपर्ने आवश्यकता छैन, त्यही पनि अब हाम्रो देशको परिस्थिति र अहिलेको जुन अवस्था छ त्यसलाई हेर्दाखेरि मैले एउटा के कुरा सम्झेँ भन्दाखेरि अहिले बस्दा बस्दै आज हामीले पश्चिम मुलुक भन्छौँ, युरोप भन्छौँ, बेलायत भन्छौँ, अमेरिका भन्छौँ, फ्रान्स भन्छौँ, यिनीहरू वास्तवमा पोलिटिक्स अथवा साइन्सले बनेको होइन। पहिले चाहिँ नि हजुरको दर्शन र कलाले बनेको हो र दर्शनलाई व्यक्ति व्यक्तिमा इकाइ इकाइमा फैलाउने काम चाहिँ नि एउटा सञ्चार जगतले गर्यो, पत्रिकाले गर्यो। अब जस्तै कलाकार कुरा चार्ली च्याप्लिन उहाँ नबोलिकन पनि युरोपमा धेरै सन्देश दिनुभयो जुन युरोप आज युरोप पुग्यो। तर त्यो खालको वातावरण यहाँ चाहिँ नि किन आएन भन्दाखेरि मैले हाम्रो वरिष्ठ कलाकार किरण दाईको सिरियल मलाई असाध्यै मनपर्छ, हेर्छु। तर हामी जहाँ पुग्न पर्ने बुझ्न पर्ने हो त्यो समुदायले बुझ्दिएन। मलाई एकदम राम्रोसँग सम्झना छ, चट्याङ मास्टर उहाँको प्रोग्राम आउँथ्यो, म सधैँ नेपाल समाचारपछि 7 बजेको समाचारपछि आउँथ्यो। उहाँले बडा राम्रो मिठो कमेडी पाराले भन्नुभयो, तर त्यो अति राम्रो सन्देश थियो। तर सायद मलाई लाग्छ कि 90% हामी नेपाली जनताले त्यसलाई एउटा मर्निङ टीको रूपमा हाँस्य व्यङ्ग्यात्मक रूपमा लिइयो। उहाँले के भन्नुभयो भन्दाखेरि म यहाँबाट प्लेनमा थाइल्यान्ड पुगेँ र नेपालको भूमि छोडेर माथि पुगेर हिमालका डाँडा काँडा देखेपछि त्यो थाई एउटा जुन एयरक्राफ्टको ग्रुपले उसले यति राम्रोसँग वर्णन गरियो, यो हामी यो देख्दैछौँ, हिमाल देख्दैछौँ, माछापुच्छ्रे देख्दैछौँ, यति हाइटमा छ, यसरी छ भनेर आनन्दको यात्रा भयो। फर्केर आउँदाखेरि हाम्रो एयरलाइन्समा फर्किनु भयो, रोयल नेपाल एयरलाइन्समा। र छेउमा उहाँको एउटा अमेरिकन बसेको थियो, यति लामो क्यामेरा, उहाँलाई डिस्टर्ब भइरहेको थियो भन्ने कुरा गर्नुभयो। जब नेपाल प्रवेश भएर हिमालका डाँडाकाँडा देखेपछि उसले कोट्याउनु थाल्यो, नेपाली हो, उसलाई थाहा छ यो के हो, यो के हो भनेर। अनि उहाँलाई पनि अलिकति जानकारी नभएको हुनाले भौगोलिक हिसाबले उहाँले आशा गरिराख्नु भएको थियो। थाई ग्रुपले त त्यति राम्रोसँग परिचय दियो भने नेपालीले झन् गर्नुपर्ने हो, किन भन्दाखेरि अब टुरिस्टमा बाँचेको देश। तर काठमाडौँ एयरपोर्ट ओर्लियो तर केही भनेनन्। त्यो कुरालाई मनन भएन कि अब जुन जहाँ मनन गर्न पनि भएन, यो चाहिँ एकदम ल्याक भयो। त्यस्तै गरी अब हामी ठुल्ठुला कुरा गर्छौँ स्वास्थ्यको, तर वास्तवमा हाम्रो बेसिक स्वास्थ्यको बेसिक बेसिक कुराहरू जुन चाहिँ आजभन्दा 200 वर्ष अगाडि युरोपको पीडा जुन भोगेका थिए, आज हामी त्यही भोगिरहेछौँ। राजधानी हाम्रो काठमाडौँ, काठमाडौँमा प्रशस्त नर्सिङ होम, ठुल्ठुला अस्पताल, मेडिकल कलेजै 8-10 वटा भइसके, ठुल्ठुला वरिष्ठ डाक्टर बनिन्छ। असार साउन लागेपछि हैजाको कीटाणु भेटिन्छ। भनेपछि हामीले गौरव मान्ने कि हामीले आफूले आफूलाई खिन्न मान्ने हो? यो कुराको मेसेज चाहिँ राम्रोसँग गइरहेको छैन। अनि अर्को कुरो, अब हजुरहरूसँग मैले चाहिँ नभनिकन अगाडि कुरो बढाउन सक्दिनँ। जस्तै हाम्रो अध्यक्षज्यू ऋषिराम घिमिरेज्यू हुनुहुन्छ, उहाँसँग मेरो सम्पर्क भयो, भेट भयो र उहाँको विचारलाई अत्यन्तै राम्रो, सकारात्मक, पोजिटिभ प्रत्येक कुरामा साथ दिने र उहाँको चाहिँ व्यक्तिगत एउटा चाहिँ व्यापारिक हिसाबले मात्रै नभएर चाहिँ एउटा केही गरौँ, समाजलाई केही दिउँ। अस्पतालमा आजसम्म हामीले जति पनि बिरामी हेऱ्यौँ, यहाँ अपरेसन गऱ्यौँ, काठमाडौँको स्थिति यहाँहरूलाई थाहा छ। हामीले कसैसँग त्यो मार्केटिङ हिसाबले कमिसन 1 रुपियाँ पनि कसैलाई नदिइकन एउटा जनसमुदायलाई नै जितेर जे जति चलेको छ चलेको छ। अनि अर्को अस्ति भर्खरै हाम्रो धरानबाट 14-15 दिनसम्मको उपचारमा पोइजन खाएको, ओपी अर्गनोफस्फोरस पोइजनिङ, त्यो बिरामीको कुरा हाम्रो हिजो निस्क्यो, उहाँसँग हामीले किरण दाई पनि थियौँ। अनि उहाँले मनमा लाग्यो त्यो औषधि भनेको त छर्किँदाखेरि ग्लोभ्स लगाउन पर्ने, मास्क लगाउन पर्ने औषधि 100 ml खाइदिँदाखेरि त्यो बिरामीको हालत के भयो भन्ने चिन्ता गर्दै थियौँ। तर उहाँले के भन्नुभयो भन्दाखेरि अब चाहिँ नि यो विषादी रहितको खेती हामी चाहिँ लाग्नुपर्छ, डाक्टर साहब, गर्नुपर्छ, गरिहाल्नुपर्छ। एउटा त्यो खालको मनस्थिति र त्यो खालको सन्देश भएपछि हामीले पनि काम गर्न बडा उत्साहित छ मैले। र यति भन्दै किरण दाईको जुन चाहिँ नि एउटा प्रतिबद्धता छ, असहायलाई जुन हामी सहयोग गर्नुपर्छ, तर असहाय भनौँ गरिबी नभनौँ, किन गरिबी शब्द छन्जेली चाहिँ नि गरिब कहिल्यै हट्दैन, किन भन्दा सुकुम्बासी शब्द छन्जेली सुकुम्बासी कहिल्यै हट्दैन। त्यही भएर असहायलाई सहयोग गर्ने कोषको जुन एउटा प्रतिबद्धता देखाउनु भएको छ, हामी गराउँछौँ, किन त्यस्तो जमात हाम्रो नेपालमा थुप्रै छ। अब यसको लागि चाहिँ नि म अब हार्दिक स्वागत गर्दै र धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ गर्दछु।
डाक्टर गोविन्द पौडेलज्यूलाई। अब म परिचयको क्रममा यस हस्पिटलका डाइरेक्टर तथा अक्सब्रिज कलेजका चेयरम्यान, नेपाल शिक्षक सङ्घका भर्खर भएको माघ डिसेम्बरबाट निर्वाचित महासचिव श्री राजकुमार पौडेलज्यूलाई परिचय साथै आफ्नो दुई शब्द दिनलाई अनुरोध।
अब पहिलो कुरो त ढिला आएँ, अब पाहुनाहरूलाई अगाडि बोलाएर अब यसरी ढिलो आएकोमा पहिला क्षमा पाउँछु। पहिलो कुरो स्वागत यहाँलाई, दोस्रो पहिलो त भनिसकेँ, दोस्रो चाहिँ यहाँलाई सबैलाई स्वागत। आदरणीय यस शुभतारा हस्पिटल एन्ड रिसर्च सेन्टर प्रालीका अध्यक्षज्यू, एक्जिक्युटिभ डिरेक्टरज्यू, सूचना तथा संस्कृति समितिका हाम्रा नेपालका ख्यातिप्राप्त प्रतिष्ठित कलाकार किरण केसीज्यू, यस अस्पतालका आदरणीय कोअर्डिनेटर डाक्टर गोविन्द सर, त्यस्तै डाक्टर कृष्ण पाण्डे र आज हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने हाम्रा चलचित्र पत्रकार सङ्घका सम्पूर्ण आदरणीय साथीहरू पुनः स्वागत छ र यस अस्पतालका आदरणीय कर्मचारी साथीहरू, तपाईँहरू आज किरण केसी शुभतारा हस्पिटलमा Shubhtara hospital and research centre प्रणालीमा सूचना तथा संस्कृति चाहिँ उपसमितिको संयोजकको रूपमा प्रवेश गर्दा कला प्रवेश भएको अनुभूति भएको थियो। आज तपाईँहरू सबै देखेपछि कार पनि चाहिँ यहाँ उपस्थित भएर कलाकार सम्पूर्ण जम्मा भएको मलाई अनुभूति भएको छ। र अब आज यो शुभतारा हस्पिटलको इतिहासमा यो ऐतिहासिक दिन हो र तपाईँहरूको प्रवेशले अब यो अस्पतालको
साँच्चै के उद्देश्य लिएर हिँडेको छ, कस्तो कुरो लिएर आएको छ र यसमा हामी नेपाली चाहिँ स्वास्थ्य नपाएर मर्न पर्ने नेपालीहरूको उपचारका लागि हामी के गर्न सक्छौँ भन्ने कुरा पनि यसलाई गाँसेर अगाडि लान आज ढोका खुलेको मलाई अनुभूति भएको छ। अहिले हाम्रो डाक्टर साहबले म ढिलै भए पनि यसको बारेमा भन्दै गर्दाखेरिमा हामीले यो अस्पताल 3 वर्ष अगाडिदेखि यसको निर्माणको प्रारम्भ गरेका थियौँ र यसरी प्रारम्भ गर्दा 2068 साल चैतको 28 गते यसले स्वीकृति पायो र स्वीकृति पाउने क्रममा अहिले तपाईँहरू अब नेपालको सम्पूर्ण गतिविधिको बोधकर्ता पनि हुनुहुन्छ चलचित्र पत्रकार साथीहरू र अहिले करिब 50वटा हस्पिटलहरू जुन यो भ्यालीभित्रै मात्रै छन् र यसरी अत्याधिक रूपमा अस्पताल चाहिँ स्थापना भइरहँदाखेरिमा यसको जीवन्तता के होला, यी कसरी चाहिँ बाँच्ने, यिनले के उद्देश्यले चाहिँ अगाडि बढिरहेका छन् भन्ने पनि त्यत्तिकै प्रश्न चिन्ह खडा गर्न आवश्यक पनि छ र त्यो खडा गरेर त्यसको प्रश्नको उत्तर खोजी गर्न पनि जरुरी छ। र शुभतारा अस्पतालले यस क्रममा हामीले अहिले यो उपत्यकाको खाल्टो केही वर्ष अगाडिसम्म 5-7 लाखले भरिएको खाल्टो अहिले 40-50 लाखको चाहिँ खाल्टो भएको छ र जतिसुकै जिल्लाहरूका प्रतिष्ठित अस्पताल भए पनि नेपालको परिप्रेक्ष्यमा चाहिँ प्रतिष्ठित डाक्टरहरू त्यहीँ गएर बस्ने र उपचारमा पूर्णकालिक हुन सक्ने सम्भावना नरहेका कारणले जिल्लामा कुनै त्यस्ता ठुला समस्या आयो भने जतिसुकै राम्रा अस्पताल, सुविधायुक्त अस्पताल भए पनि विश्वास गरेर मानिस त्यहीँ बस्ने अवस्था छैन र ती मानिसहरूले ल्याउने गन्तव्य भनेको पनि के हो, भ्याली नै हो। त्यसै कारणले यी सम्पूर्ण कुराले हेर्दाखेरिमा अहिले वृद्धि भएको जनसङ्ख्या, मानिसको जीवनस्तरको चाहिँ वृद्धि र आय स्रोतमा पनि अहिले मुलुकमा यति चाहिँ पोलिटिकल स्थिरता भइरहेको सन्दर्भमा पनि अहिले नेपाली दाजुभाइहरू प्रत्येक घरको एउटा घर छोडेर विदेश नगए, घर चाहिँ नगएको मानिस छैन। त्यसले गर्दा त्यो बोकेर आएको रिमिटेन्सले चलेको यो नेपाल। त्यसका कारणले यी विविधताले गर्दा अहिले मान्छेले स्वास्थ्यमा सेन्सेसन अलिकति ध्यान पुर्याउने हेर्ने गर्ने गरेको छ। त्यसै कारणले भ्यालीमा यी अस्पतालहरूको वृद्धिसँगै यसको चाहिँ सेवालाई पनि जोड्न चाहिँ सकिन्छ भन्ने हामीले लिएका छौँ, एउटा कुरो। र दोस्रो कुरो के छ भने अहिले कुनै उद्देश्य र लक्ष्य बिना खोलिएका अस्पताल र कुनै निश्चित टार्गेट समूहलाई चाहिँ लक्षित गरेर खोलिएका अस्पतालहरू र यो अस्पताललाई यहाँ पुर्याउने यस्ता वर्गका मानिसहरूलाई सेवा यहाँ दिने भने निर्दिष्ट लक्ष्य लिएर हिँडेको अस्पतालमा भिन्नता छ भन्ने हामीले महसुस गरेका छौँ। र अहिले हामीले यो अस्पतालमा 100 शय्याको अस्पताल भनेर रिसर्च सेन्टर सहितको 100 शय्याको अस्पतालमा हामीले स्पेसल्ली अब कुन विधामा हामीले सुरुमा न्युरो र अर्थोलाई फोकस गरेर हामीले यो हस्पिटललाई चाहिँ अगाडि बढायौँ र अहिले डाक्टरको समूहको प्रवेशमा अब यो अस्पताललाई एउटा विशेष चाहिँ विधामा, एउटा विधामा चिनिने गरी, जस्तो चिल्ड्रेन अस्पतालका रूपमा चिनाउने हो कि अथवा स्पेसल्ली अर्थोकै रूपमा हो कि अथवा न्युरोको रूपमा हो कि, हामी अहिले डाक्टरको समूहसँग एकदम छलफल गरेर अब एउटा विषयमा चाहिँ निर्दिष्ट गरेर गयौँ भने भोलि चाहिँ उपत्यकाका चाहिँ हरेक बिरामीहरू फलानु ठाउँमा चाहिँ यो उपचारको लागि ख्यातिप्राप्त हस्पिटल हो भन्ने ढङ्गले लानका लागि हामी तयार पनि भइरहेका छौँ। र अहिले सुविधाको हिसाबले हेर्ने भने हामीले 100 बेडमा लक्षित गरेका चाहिँ वर्गहरू जुन पिछडिए वर्गहरू छन् ती वर्गहरूलाई लक्षित गरेर 15% बेड ती चाहिँ वर्गका लागि जो चाहिँ ब्याकवर्ड चाहिँ आय स्रोत कम भएका व्यक्तिहरू छन् तिनका लागि पनि हामीले स्थापित गर्नुपर्छ भन्ने हामीले सोचेर अगाडि बढिरहेका छौँ। र प्रारम्भकालमा भएको कारणले चाहिँ हामी अहिले यो अस्पताल सञ्चालकहरू जुन छौँ हामी तपाईँहरूसँग प्रष्ट भन्नुपर्छ, वास्तवमा अस्पतालको विषयमा हामी विज्ञ मानिसहरू होइनौँ र विज्ञ मानिसहरूको प्रवेश भएको छ। गोविन्द डाक्टर लगायत यहाँ चाहिँ सल्लाहकारका रूपमा हाम्रो चाहिँ यो गाई उसको के अरे सर्जनको रूपमा चाहिँ रहनुभएका हाम्रा डाक्टर सल्लाहकार पनि हुनुहुन्छ र यो चाहिँ कुशल टिमको प्रवेश गरेको कारणले अब यसलाई हामी कसरी लाने भन्ने कुरो चाहिँ अगाडि बढाइरहेका छौँ। र यसमा अहिले विशेष गरेर यो कलाकारको चाहिँ बढी महत्त्व हरेक विषयमा बढेर गएको के छ भने अरू सबै पल्युटेड भइसके, पल्युसन आयो, शिक्षक होस्, प्राध्यापक होस्, वकिल होस्, को काङ्ग्रेसको, को माओवादीको, को कसको भनेर विभाजित भएको सन्दर्भ अहिले मुलुकभरि छरिएको छ। तर कलाकार यस्तो चाहिँ विधाको रूपमा अहिले पनि तपाईँहरूले आफूलाई सुरक्षित बनाएर राखिराख्नु भएको छ। त्यो काङ्ग्रेसको होस्, माओवादीको होस्, चाहे जेसुकैको होस्, विकृतिका विरुद्ध तपाईँहरूको अभिनयको क्षेत्रले कलमका माध्यमले त्यसलाई जागरण गर्ने र राम्रा पक्षहरूको उजागर गर्ने जुन शैलीले तपाईँहरूले आफूलाई स्थापित गरिराख्नु भएको छ, वास्तवमा तपाईँहरूले नै अब यदि चाहिँ सकारात्मक कुराहरूलाई अगाडि बढाउन सक्छ भने तपाईँहरूकै समूहले सक्छ, अब अरूसँग सक्ने स्थिति छैन। तपाईँ जुनसुकै समूहमा जानुहोस्, भाग लागेको सर्लक्क काँक्राको चिरा जस्तो मधेसी तराईसम्मको भाग लाग्नुपर्दा पनि हरेक चाहिँ पेसामा भाग लागेको अवस्था भएको कारणले अब तपाईँहरू जुन यो अस्पतालमा आउनुभएको छ, यहाँ जितु नेपाल, शिवहरि, त्यस्तै चाहिँ हाम्रो धुर्मुस अनि विदुर, पत्रकार विदुरजी जो हुनुहुन्छ, अब उहाँ पनि यो चाहिँ हाम्रो संयोजकज्यू सूचना तथा संस्कृति समितिमा रहनुभएको चाहिँ जुन कलाकार हुनुहुन्छ त वरिष्ठ यो मुलुकको निधि अब यो प्रवेश गरिसकेको छ। त्यसमाथि तपाईँहरू प्रवेश गर्नुभयो भने मलाई लाग्छ अब हामी कसरी जाने, यसलाई अझ स्तरीय कसरी बनाउन सकिन्छ, यो अस्पतालले लिएका लक्ष्यहरू परिपूर्ति गर्न तपाईँहरूको सहयोगको हामीले मुरी मुरी खाँचो चाहिँ र तपाईँहरूको सहयोग भोलि यो सार्थकता हुनेछ भन्ने पनि म निवेदन गर्न चाहन्छु। र हिजो हामीले अलिकति छलफल गरेका थियौँ र अब यसमा चाहिँ हामीले अहिले सहुलियत कार्ड भनेर यो अस्पतालको चाहिँ नीति पनि नयाँ निकालेका छौँ र यसमा आबद्ध भएका साथीहरू, सदस्यता लिने साथीहरूलाई आइडी कार्ड उपलब्ध गर्ने र त्यो आइडी कार्डले विभिन्न विधामा यति यति प्रतिशत यो विधामा छुट दिने भनेर यसको एसोसिएसन, यसमा गाँसिने सम्बन्ध, यो चाहिँ संस्थामा गाँसिने एउटा परिपाटीलाई पनि विकास गरौँ भन्ने ढङ्गले भएको छ। र मलाई लाग्छ अहिले कार्यकारी निर्देशकज्यूले भन्नुहोला, अझ कलाकारज्यूहरूलाई त त्यो सदस्यता शुल्क पनि चाहिँ छुट गरेर हाम्रो घरकै परिवारको रूपमा चाहिँ त्यो चाहिँ आइडी कार्ड वितरण गर्ने भन्ने कुरो पनि हामीले चाहिँ गरेका छौँ। यो पनि यहाँहरूलाई चाहिँ मैले यो विषयवस्तु पनि सम्प्रेषण गर्दै सदा हाम्रो यो मित्रता, हार्दिकता र यसको उत्थानमा तपाईँहरूको योगदान महत्त्वपूर्ण हुनेछ भन्ने यहाँहरूलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। र सूचना तथा संस्कृति समितिका किरण केसीज्यूलाई आज अझ विशेष म यो चाहिँ अवस्था निर्माण गर्नुभएकोमा धन्यवाद दिँदै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद यस हस्पिटलका डाइरेक्टर श्री राजेन्द्र पौडेलज्यूलाई। अवश्य गरी आफ्ना केही शब्द राखिदिनु हुन प्राकृतिक चिकित्सा विभागका प्रमुख डाक्टर कृष्ण पाटिलज्यूलाई म हार्दिक अनुरोध गर्छु।
नमस्कार। सर्वप्रथम यहाँलाई स्वागत छ कार्यक्रममा। कार्यक्रमका सभापतिज्यू, उपस्थित हस्पिटलका डाक्टर साहबहरू, डाक्टर साहब, पत्रकार साथीहरू, यहाँको आजको ग्यादरिङको बारेमा र हाम्रो यो संस्थाको बारेमा हामीले धेरैजसो कुराहरू सकिसकेका छौँ। फेरि पनि मेरो भनाइ के छ भनेदेखि ठिकै हो, आजको सन्दर्भमा नेपाल यो पछिल्लो 21औँ शताब्दीको पनि पछिल्लो समयमा निकै कठिनाइका साथ देश अगाडि बढिरहेको अवस्थामा हामीले यही समाजमा, यही देशमा केही मेहनत गरेर, केही बलबुताले होइन केही गर्न सकिन्छ, देश विकासमा एउटा विशेष भूमिका हुन सक्छ भन्ने आशयले यो मेहनत जारी राखेका हौँ। त्यसमध्ये पनि विशिष्ट शैलीको काम हो यो। स्वास्थ्य र शिक्षा भने त्यति सजिलो पनि काम होइन, त्यति सानो पनि काम होइन, यो साह्रै संवेदनशील काम पनि हो। र यो सोझै यो ह्युमन हेल्थसँग र यो सिङ्गो वातावरणसँग जोडिएको काम भएको हुनाले हामीले यसलाई असाध्यै असाध्यै जरैबाट बुझ्न र यसलाई सिक्न, यसलाई परिचालन गर्न जरुरी छ। यसलाई हाम्रो स्वास्थ्यसँग जोड्न जरुरी छ। विशेष गरिकन हाम्रो यो स्वास्थ्य भनेको चाहिँ हाम्रो खानपिन हो, हाम्रो आचरण हो, हाम्रो जीवनशैली हो भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनु भएन। र त्यसका लागि हामीले यो विशेष गरिकन खानपिन शुद्धतामा जानुपर्नेछ, हाम्रो यो प्राकृतिक स्वास्थ्य पद्धतिलाई अवलम्बन गर्नुपर्नेछ भन्ने हाम्रो फोकस छ। त्यसै गरिकन अब यो अहिले हामीले यो जो यहाँ निर्माण गर्ने यो कलाकृतिक बेडको रूपमा यसलाई पनि अलिक विशिष्ट तरिकाले, अब सामान्य अघि हाम्रो डाक्टर साहबले भनिसक्नुभयो कि हस्पिटल त जहाँसुकै खुलेका छन्, जतिसुकै खुलेका छन्। अब त्यही खोल्ने क्रममा अर्को एउटा पिस हस्पिटल खोलेको यो होइन। त्यसपछि हामीले यसलाई असाध्यै विशिष्टीकरण गरेर लानुपर्नेछ। त्यसका लागि हामीले हाम्रा डकुमेन्ट्स मार्फत यसलाई संप्रेषण गरेकै छौँ। हाम्रो एक्जिक्युटिभ टिमले प्रेषित गरेका कुराहरूलाई अब यहाँ हाम्रो सिङ्गो यो अहिले तपाईँ जम्मा हुनुभएका कलाकार, पत्रकारदेखि लिएर हामी तमाम बुद्धिजीवी वर्गहरूले यसलाई आपसमा एक किसिमको सहकार्य गरेर यसको उद्देश्यलाई, यसको मर्मलाई, यसको भावनालाई समाज सामु लगेर यसलाई भोलि एउटा स्थापित संस्था र हाम्रो एउटा विश्व र चेतनालाई समाजमा गाँस्न सक्ने र हामी स्वास्थ्य लाभ गर्ने यो सिङ्गो समाज र यो देशलाई र यो विश्वलाई वातावरण अनुकूल बनाएर एउटा सुन्दर संसार निर्माण गर्नेमा हाम्रो भूमिका रहोस् भन्ने म चाहन्छु र यहाँहरू सबैको ध्यान आकर्षण त्यसमा गराउन चाहन्छु। अहिलेलाई यति राखौँ, धन्यवाद।
धन्यवाद डाक्टर कृष्णनाथ पाण्डेज्यूलाई। यो हस्पिटलको भवन जो हाम्रो प्रमोटर मध्येकै आफ्नै भएको कारण र हामी हस्पिटलका प्रमोटरहरू पनि नाफामुखी भन्दा पनि समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहेर समाजको लागि केही योगदान गरौँ भन्ने अभिप्रायले हामीले सञ्चालनमा ल्याएको हुनाले हामीले अरू हस्पिटलको तुलनामा हामीले अघि नै कुरा सुन्यौँ, हस्पिटल धेरै छन्, त्यसको तुलनामा हाम्रो शुल्कमा पनि हामीले न्यूनतम राख्ने प्रयत्न गरिराखेका छौँ। र जसमध्येमा अब चलचित्र पत्रकार सङ्घका पदाधिकारीज्यू र सम्पूर्ण सदस्यहरूलाई उहाँहरू आउने बित्तिकै उहाँहरूले आफ्नो त्यो संस्थाको कार्ड देखाउने बित्तिकै संस्थाले चाहिँ ल्याब र प्याथोलोजीमा 20%, बेडमा 10%, ओटी मेजर माइनरमा 10%, एक्सरे, युसिजी, इको यी सबैमा 20%, ग्यास्ट्रोलोजीमा 15%, डेन्टलमा 10, फार्मेसीमा 8%, अनि एम्बुलेन्समा पनि 20% र फिजियोथेरापीमा 20%। यो चाहिँ सामान्य सुविधा हजुरहरू कार्ड देखाउने बित्तिकै हामीले प्रदान गर्नेछौँ। र त्यसमा अझ विशेष सुविधा आवश्यक परेमा यहाँहरूको सङ्घले सिफारिस गरेपछि अब कति बेला सहयोग, विशेष सहयोग पनि आवश्यकता पर्छ। हाम्रै एकजना डाक्टर साहेब चाहिँ नि जहाँ गाउँमा सेवा गर्नुहुन्थ्यो अनि उहाँ आफैलाई क्यान्सरको पीडित हुनुभयो, अहिले दिल्लीमा उपचार गर्नुभएको छ। सरकार के के कारणले गर्दा उहाँको उपचारमा सहयोग उठाउनु परिराखेको छ। पैसाको आवश्यकता जसलाई पनि पर्छ, पढ्नेजेलसम्म धेरै खर्च गर्नुभयो, कमाउने बेलामा गाउँमा सेवा गर्नुभयो, आफैलाई रोग लाग्यो, अहिले दिल्लीमा उपचारमा हुनुहुन्छ र उहाँलाई सहयोग जुटाइराखेको छ। यस्तो अवस्था सिर्जना पर्छ पत्रकारज्यूहरूलाई, सबै हामी सबैलाई पर्न सक्ने कुरा हो। यस्तो विशेष परिस्थितिमा यो सङ्घको सिफारिसमा हामी विशेष सुविधा दिने, डाक्टर साहबहरूसँग कुरा गरेर 40%, 50% कति हुनसक्छ, त्यो सम्पूर्ण निःशुल्क पनि हुनसक्छ सिफारिसको आधारमा यो कुरा हामी गर्नेछौँ। र यहाँहरूले नागरिकता र दुई प्रति फोटो दिएपछि हामी आजीवन एउटा सदस्यता भन्ने बिना पैसा, यो चाहिँ यहाँ यो ब्रोसरमा चाहिँ हजुरले 1000 तिरेपछि के के भन्ने मेम्बर सहकारीको मेम्बर भएपछि भन्ने छ। हजुरहरूलाई दिने सुविधा चाहिँ हामीले निःशुल्क प्रदान गर्नेछौँ। हजुरको दुई प्रति फोटो र त्यो नागरिकता कपी हो भने हामी कार्ड पनि उपलब्ध गर्छौँ। कार्ड नबने जसलाई, कार्ड नबने जसलाई हजुरहरूको म चाहिँ चलचित्र कलाकार पत्रकार सङ्घको सदस्य हुँ भन्ने बित्तिकै हाम्रो रिसेप्सनमा तल काउन्टरमा देखाउने बित्तिकै यो सुविधाहरू हजुरले दाबी गर्न आजबाटै पाउनुहुनेछ। र त्यसै गरेर मेडिकलमा पनि हामीले 5% चाहिँ हामीसँग यसरी सम्बद्ध हाम्रो त्यस्ता कार्ड होल्डरहरूको लागि, हामी प्रमोटर र यस्ता कार्ड होल्डरको लागि 5% कोटा हामीले छुट्याउने शिक्षा मन्त्रालयसँगको त्यो उसमा नै हामी राखेका छौँ र त्यसमा 50%सम्म छात्रवृत्ति प्रदान गर्नेछौँ। अब हामीले अहिले ठुलो रकम खर्च गरेर इन्डिया, पाकिस्तान, बङ्गलादेश अरू ठाउँमा मेडिकल पढ्न पठाउनु परिरहेको छ। गर्मी ठाउँ, मेरो आफ्नो छोरी पनि इन्डियामा पढ्दैछ, मैले त्यो अनुभव गरेको छु। अहिले 40 डिग्री 40 प्लसमा गर्मीमा अनि आफूलाई मनपर्ने खानेकुरा छैन, 40 लाख रुपियाँ खर्च गरेर पठाएका छौँ। अनि यस्तो अवस्थामा पढ्न पठाएको छौँ भने त्यस्तो हाम्रो छोराछोरीलाई किन यिनै नपढाउने, होइन? यिनै पढाउन सक्ने वातावरण पनि हामी तय गर्नेछौँ। हजुरहरूको सिफारिसमा र हजुरकै परिवारभित्र पढ्दाखेरि 5% त्यसमा आरक्षण कोटा र 50%सम्म हामीले छात्रवृत्तिको व्यवस्था पनि प्रदान गर्नेछौँ। हजुरहरूले त्यो सुविधा लिनुहोला। अनि हजुरहरूले हाम्रो यो हस्पिटलले दिने सुविधाहरूमा अब अहिले हामी एमआरआई र सिटी स्क्यान हाम्रो आउने क्रममा छ र त्योभन्दा बाहेकका सबै कुराहरू सम्भवतः नेपालमा पहिलोचोटि नै होला हामीले यो पाठेघर सम्बन्धी पाठेघरको क्यान्सर पत्ता लगाउने कल्पोस्कोपी मेसिन नै आइसकेको छ। अरू धेरै आधुनिक मेसिनहरू हाम्रो इकोहरू सबै गर्नेहरू मेसिनहरू डिजिटल प्रविधिका र नयाँ छन् र हजुरहरूले आएर सेवा लिनुहुने नै छ। अब म लामो समय लिँदा यहाँहरू सबै व्यस्त हुनुहुन्छ, अनि यही कुरा भन्दै आफ्ना केही कुरा राखिदिनु हुन यस हस्पिटलसँग अलरेडी सम्बद्ध भइसक्नुभएका अनि यो चलचित्र पत्रकार सङ्घका अध्यक्ष श्री विदुर गिरिज्यूलाई म आफ्नो केही शब्द राखिदिनु
फेरि पनि नमस्कार। यस हस्पिटलका अध्यक्षज्यू, एमडीज्यू, डाक्टर साहबहरू र सम्पूर्ण युनिट तथा सम्पूर्ण मित्रहरू, सर्वप्रथम आज जसरी हस्पिटलले आफ्नै कार्यकर्तासँग बोलाएर होइन एउटा चलचित्र पत्रकार सङ्घको सदस्यहरूलाई चलचित्र पत्रकार सङ्घलाई रिकगनाइज गरेको छ, सहुलियतको कुराहरू गरेको छ, त्यो पनि मैले यहाँ हेरेँ। उहाँको जुन सहकारी एउटा रहेछ होइन, त्यो सहकारीमा चाहिँ 5000 रुपियाँ हालेर राखेर सदस्य बन्ने, सदस्यता लिनेहरूका लागि दिएको सुविधा हामीलाई निःशुल्क रूपमा प्रदान गर्दैछ। त्यसको लागि हार्दिक धन्यवाद। र यसलाई हामीले चाहिँ चलचित्र पत्रकार सङ्घले कम्तीमा सहुलियतको रूपमा मात्रै हेरेको छैनौँ, यो चलचित्र पत्रकारहरूप्रति देखाइएको सम्मानको भाव भन्ने पनि लिएका छौँ। र आजैबाट मलाई लाग्छ चलचित्र पत्रकार सङ्घको र यसका सदस्यहरूको चाहिँ अफिसियल हस्पिटल पनि हो यो भन्न चाहन्छु म। अनि अर्को कुरा, अहिले अब पाएक पर्ने नपर्ने कुरामा चाहिँ जो चाहिँ अब अलिकति सहरवासी छन्, काठमाडौँवासी छन्, उनीहरूको लागि यो अपायक पनि हुनसक्छ। तर काठमाडौँ यहीँ नजिकै रहेको पाटन हस्पिटलसम्म आउन सकिन्छ भने हामी यहाँ पनि आउन सक्छौँ। तर यो हस्पिटलले यति धेरै प्रगति गरोस् कि त्यो हामीसँग एसोसिएट भएकै कारणले पनि गर्न सकोस् भन्ने ठान्छु म। हाम्रो पनि सहयोग रहन्छ भन्ने चाहिँ भावना हो। यो भोलि गएर काठमाडौँमा पनि यसलाई चाहिँ केन्द्रित हुन सकोस्, यसको शाखाहरू वृद्धि हुँदै जाओस्। यहाँ चाहिँ यति धेरै पेसेन्टहरू चाहिँ सबै सकेसम्म हस्पिटलमा अघि डाक्टर साहबहरूले भनिसक्नुभयो, किरण दाइले भनिसक्नुभयो होइन, सकेसम्म हस्पिटल भन्ने कुरा जानै नपरेको राम्रो, वर्कसप भन्ने कुरा जानै नपरेको राम्रो। तर आउनै परे पछाडि यो रूपमा यसरी सम्मानजनक हिसाबले आउनु पनि हाम्रो लागि गर्वको कुरा हुनेछ। र अनि जसरी चाहिँ अब अघि कुरा भयो यहाँका सदस्यहरूलाई आजीवन सदस्यता दिने, त्यसलाई पनि फेरि पनि एकचोटि त्यसको लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यो हामीसँग जति कुरा भएको थियो त्योभन्दा पनि बढी चाहिँ भइसकेको रहेछ होइन। यसको लागि मुख्य गरिकन किरण दाईलाई चाहिँ धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु मुख्य। त्यस सँगसँगै अझ बढी त्योभन्दा बढी गएर चाहिँ यो हस्पिटलको टिमलाई, यो हस्पिटलको चाहिँ सञ्चालन समिति र पुरै टिमलाई पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा चलचित्र पत्रकार सङ्घबाट आवश्यक पर्ने सहयोगको लागि हामी सधैँ तयार रहनेछौँ र हस्पिटलबाट पनि हामीले त्यही नै आशा राखेका छौँ। र जहाँसम्म सदस्यहरूलाई चाहिँ सहुलियत दिने कुरा छ होइन, त्यसमा अझ इजी होस् भन्नुको लागि सङ्घले नै सिफारिस गरेर पठाउनेछ। अरू केही पनि गर्नुपर्ने छैन। यहाँहरूलाई जानकारी गरौँ, अहिले नै लिखितमा पनि हामी पछि दिउँला, तर बुझ्नलाई सजिलो होस् भन्नुको लागि हाम्रो चलचित्र पत्रकार सङ्घमा अथवा कुनै पनि सङ्घ संस्थामा के हुन्छ भने वार्षिक रूपमा सदस्यता वितरण हुने गर्छ। त्यो अद्यावधिक भएको कार्डलाई मात्रै यहाँहरूले इस्यु गर्नुहोला होइन। त्यसबाहेकको हामी एउटा लिस्ट पनि पठाइन्छौँ, त्यो चाहिँ यहाँहरूको लिस्टमा भोलि रुजु गर्नु पऱ्यो, यो नक्कली हो कि सक्कली भन्ने अवस्था पनि कहिलेकाहीँ आउन सक्ला। त्यसको लागि यहाँहरूको चाहिँ रजिस्टरमै चढ्ने गरेर एउटा हामी लिस्ट पनि वार्षिक रूपमा अथवा कोही थपिएको घटेको छ त्यसको पनि जानकारी गराइरहन्छौँ। त्यसो गर्दाखेरि दुवै पक्षलाई चाहिँ सजिलो हुन्छ होला। फेरि पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद उहाँले भन्नुभएको छ। अब हजुरहरूको केही यसो अब यो यति धेरै फर्मल पनि होइन, इन्फर्मल रूपमा हामी जाउँ र हजुरहरूको केही जिज्ञासा भए अथवा हजुरहरूको केही शब्द भएदेखि यसो अन्तर्क्रिया
यो लागु चाहिँ कहिलेदेखि, अब आजदेखि हुने हो कि आजबाट चाहिँ?
आजको मिति हजुर हजुरहरूले आज निःशुल्क चेक गराएर जाउँ, उतापट्टि त्यहाँ व्यवस्था भएको छ, हाइट है सबै कुराहरू सुगर सबै कुरा चेक गरेर जाउँ। आजबाटै यो लागू हुने र कार्ड बनाउने कुरा चाहिँ आजीवन सदस्य बनाउने कुरा चाहिँ हामी सँगसँग सल्लाह गरेर के कसरी सजिलो हुन्छ त्यो गर्नेछौँ।
पनि पुनः नमस्कार गर्छु र म आभारी छु, यति आभारी छु आज। पहिलो यसको धन्यवादको पात्र हुनुहुन्छ आदरणीय किरण केसीज्यू, त्यसपछि विदुर गिरीज्यू। मैले भनिरहनु पर्दैन, हामी कामले देखाउँदैछौँ। यो हस्पिटल शुभतारा हस्पिटल हामी सबैको हस्पिटल, हामी मानव जातिको हस्पिटल बनाउने उद्देश्यका साथ काठमाडौँ उपत्यकामा अघि नै हाम्रो डाक्टर साहबले भन्नुभयो, काठमाडौँ उपत्यकामा यति धेरै जनसङ्ख्या भयो, तर हामीले यो चारवटा यसमा शुभताराको चारवटा अङ्गको रूपमा हामीले सबै कुराको यहाँ वर्णन गरेका छौँ, यहाँहरूको हातमा सबैलाई दिएका छौँ। शुभतारा यसको मुख्य चिज शुभतारा बहुउद्देश्य सहकारी, त्यसपछि हस्पिटल, त्यसपछि नेचुरोप्याथी, त्यसपछि ट्राभल अनि उपभोक्ता स्टोर अनि कलेज। किन भन्दा हामी सबैलाई नितान्त मान्छे जन्मेपछि नभई नहुने शिक्षा, स्वास्थ्य, कृषि यी कुराको लागि हाम्रो टिम सल्लाह गरिकन 64 सालमा हामीले स्थापना गऱ्यौँ।
यिनै कुराको कन्सेप्टका साथ सहकारीको नाममा आज जेसुकै नामका सहकारी बनेर आए पनि तर एकजनाले डिभिडेन्ड गर्छ, अर्कालाई ऋण लगानी गर्छ। त्यो त बैंक छ, सहकारीले पनि गर्नु त पर्छ, हामीले पनि त्यो गरेका छौँ। तर त्यति मात्र नभइकन भिन्न रूपले हामी चाहिँ यो शुभतारा किन जन्मियो, समाजमा केही गरौँ, यहाँहरू जस्तो सम्पूर्ण मान्छेको एउटा सहकारी बनौँ, अरूभन्दा फरक ढङ्गले कसरी जाने त शुभतारा भन्ने मनसायको साथ हामीले चाहिँ यसलाई चाहिँ नि सुरुवात गरेका हौँ। आज त्यो सार्थक पुर्याउन अझ धेरै बाँकी छ। तपाईँहरू जस्तो मान्छेको भर्खर हामीसँग प्रवेश भयो, त्यसले हामी आभारी छौँ, खुसी छौँ। आज राजनीति गर्ने मान्छेहरूको बोली भाषण अघि बिहान मात्रै रेडियो र टिभी सुन्दा पनि कान थुनेर आउनुपर्ने छ, हिजो अस्तिको त कुरै नगरौँ। त्यस कारणले यो 10-20 वर्षदेखि यताको राजनीतिक इतिहास हामीले देखिसक्यौँ, त्योभन्दा अगाडि पञ्चायतको कुरातिर नजाउँ। तर के त भन्दाखेरि हामी तपाईँहरू जस्तो कलाकार, चलचित्र कलाकारहरू निशुद्ध विशुद्ध, कसैको कुनै पार्टीमा हुनुहुन्न, कुनै चिजमा हुनुहुन्न, देखेको कुरा भन्नुहुन्छ, राम्रो कामको लागि प्रशंसा गर्नुहुन्छ, नराम्रा काम गर्नेहरूको लागि होसियारी भन्दै हिँड्नुहुन्छ। त्यस्तो चिज आज हाम्रो शुभताराले भित्र्याउनु पाएको हो। फेरि पुनः पनि म यहाँहरू किरण सर मार्फत म फेरि यो हस्पिटलतर्फबाट आभारी छु, धन्यवाद दिन चाहन्छु। र म के कुरा गर्छु भने अब अघि नै हाम्रो मिनराज सरले भन्नुभयो, हाम्रा आफ्ना हामीले लेखेका कुराहरू यहाँ छन्। यो 10वटा हाम्रा प्रोग्रामहरू शुभतारा हस्पिटलले दिने कुरा, हाम्रो शुभतारा हामी 4 लाख घटीले मेम्बरसिप बन्दैन थियो, यो पनि मैले क्लियर गरिदिउँ। शुभतारा सहकारीमा 4 लाख घटीले मेम्बरसिप बन्दैन थियो। जबकि यो हामी समाजमा केही न केही गरौँ भनेपछि इन्भल्भ मात्रै गरौँ। अहिले हामीले ललितपुर जिल्लाभरि कार्यक्षेत्र छ, अघि नै विदुर सरले भने जस्तो उपत्यकाभरि जाने पनि यसमा लेखिएको छ हाम्रो अहिलेलाई। अब निकट भविष्यमा भने 1 वर्ष 2 वर्ष लाग्ला, ललितपुर जिल्लाभरि यसको क्षेत्र हुँदा अब उपत्यकाभरि जाने। र हामीले किनभने अब 15,000मा हामीले ल्याइदियो भने शुभतारामा सदस्य बन्न पायो भने तर 4 लाख राख्नुपर्छ, कसरी बन्ने भन्ने आम मान्छेको भएकाले यो 15,000को मेम्बरसिप बनाइदिएपछि उहाँहरूको प्रवेश हुने र अहिले यसरी आउनुभएको छ। र त्यो सेवाबाट सबै वञ्चित नहुन हाम्रा यी 5वटा कार्यक्रमबाट हस्पिटल, ट्राभल, त्यस पछाडि उपभोक्ता स्टोर, अर्ग्यानिक छ, अर्ग्यानिक खेतीको व्यापक रूपले ललितपुरको दक्षिण भेगमा चन्द्रपुर गाविसमा हामीले 100 भन्दा बढी रोपनीमा अर्ग्यानिक खेती गरेका छौँ। क्यालेन्डरमा हेर्नु होला चिया खेती गरेका छौँ। अहिले चिया खेती मात्रै होइन, अब चिया उत्पादन गरेर हामीले तपाईँको के अरे अर्ग्यानिक चिया उत्पादन गरेर हामीले मेसिन राखेर अब ग्रिन टी अथवा ब्ल्याक टी अर्ग्यानिक विशुद्ध शुद्ध चिज चाहिँ हामीले पाउँदैछौँ। त्यसको पनि स्टोरमा त्यहाँ आएर किन्न सकिनेछ। भन्न खोजेको के भने यो समाजमा केही गरौँ भनेर लाग्दा मेजर पक्ष चाहिँ हस्पिटलै भयो। यसको सबभन्दा हस्पिटल 100 बेडको सुविधा लिएर आयो। मेजर पक्ष हस्पिटल भएको कारणले हस्पिटलबाट स्वस्थकर बनाउन सकेसम्म शुभकामना पुनः दिन्छु म, कसैलाई रोग नलागोस्। अघि नै हाम्रो डाक्टर साहब पाण्डेले भन्नुभयो खानपिनबाट हुन्छ बढीभन्दा बढी। त्यसको लागि पनि हामीले किन दुईवटा, अब धेरैले यहाँहरू पत्रकार हुनुहुन्छ भन्नु होला, विवादित कुरा गरेर भन्नु होला, एकातिर चाहिँ नि एलोपेथीहरू अर्कोतिर नेचुरोपेथी किन? दुइटै चिज मान्छे त्यहाँ नहुँदा त जाने त एलोपेथीमै जान्छ नि। समाजमा सामाजिक गर्ने दुइटै कुरामा हामी सेवा दिउँ न। यसरी हामीले स्थापना गरेर त्यहाँ आउँदाखेरि अब तपाईँहरू कति जानुभएको छ, हामीले दिन सक्ने सेवामा यहाँ 20% सम्पूर्णमा हाम्रो अहिले मैले के कुरा गरेँ, 15,000 नतिरिकन तपाईँ कलाकारज्यूहरूलाई अथवा पत्रकारज्यूहरूलाई 15,000 नतिरिकन तपाईँले आजको मितिदेखि कार्ड बनाउनु भएन भने सङ्घको सिफारिसमा आजैदेखि तपाईँको सेवामा यो 10वटामा यो 20% भनेकोमा आजैदेखि लागू हुन्छ। आजैदेखि लागू हुने कुरा हामीले भनिसक्यौँ। र अरू मान्छेहरूको लागि चाहिँ आम मान्छेको सहकारी बनाउँ, आम मान्छेको चाहिँ स्वास्थ्यमा सेवा लिनको लागि फेसिलिटी पाउनका लागि 15,000 घटी लिएर आउने किटान साथ गर्ने। र मैले अरू धेरै भन्नु छैन, यो हस्पिटल हाम्रो सबैको हस्पिटल बनाउँ। यो शुभताराको आज हाम्रो टिमको मात्रै नभए तपाईँ कलाकारहरू, तपाईँ पत्रकारहरू, अरू सम्पूर्ण समाजमा केही गरौँ भन्ने मान्छेहरूको लागि यो ललितपुरको उपमहानगरपालिका रिङ रोडमा रहेको राम्रो ठाउँमा छ, यसमा अपायक छैन। त्यसले गर्दाखेरि सबैलाई यहाँहरूले यो हस्पिटलमा अब उपचार गर्नको लागि के छ भने अब मान्छेलाई रोग लागेको लागि हामीले दिने फेसिलिटीको लागि विशेष रूपले हामीले गरिदिने कुरा, सङ्घको सिफारिसमा गर्ने कुरा हाम्रो फेरि पनि आइसक्यो। र पुनः म यहाँहरू सबैलाई आइदिनु भयो हाम्रो न्यौतालाई, हाम्रो एउटा सानो छोटो कार्यक्रमलाई बोलाएर आइदिएर सम्पूर्ण तपाईँ चाहिँ यो चलचित्र कलाकारहरू आइदिएर हामीलाई अझ थप यो 100 बेडको हस्पिटलमा अब हामी त 1000 बेडको हस्पिटलको जस्तो गर्व बनाइदिनु भयो।
यसको लागि म पुनः धन्यवाद दिँदै यो चाहिँ मिटिङ चाहिँ यो औपचारिक चाहिँ सकियो। तर यहाँहरूले सेवामा अब चेकिङ गर्नको लागि यहाँहरूलाई आफूलाई के के चाहिँ चेकिङ गर्नु मन लागेको छ त्यसको लागि सरिक हुनलाई म अनुरोध गर्दै यो मिटिङ सकिएको जानकारी गर्छु। हस्, धन्यवाद, नमस्कार।
यहाँ तल एकखेप हस्पिटलको बोर्ड र एम्बुलेन्स आउने गरी हामी फोटो।